नमस्ते, म अनिल गुरुङ। जुन अहिले नोभेम्बर 14 मा जुन फिलिपिन्ससँग होम म्याच खेलिरहेको छ, खेल्न गइरहेको छ है नेसनल टिमले, त्यसमा चाहिँ अब रिजल्ट जस्तो भए पनि अहिले जुन सिचुएसनमा आइरहेको छ होइन, त्यसमा चाहिँ धेरै राम्रो अनुभव चाहिँ नेपालको टिमले चाहिँ लिइरहेको छ जस्तो लाग्छ मलाई। र जुन मैले अब चाहिँ मेरो चाहिँ करियरको नै अब नेसनल टिमबाट खेलेको नै अब लगभग 10-11 वर्ष भइसकेको थियो होइन। त्यसमा नि अब मैले चाहिँ यो म्याच चाहिँ एकदम इम्पोर्टेन्ट लिइरहेको छु होइन। र यो म्याच चाहिँ म सायद यो 49 क्याप्स भइरहेको छ र अब म 50 क्याप्स गरेर मैले चाहिँ नेसनल टिमबाट अलिकति रिटायरमेन्ट लिने भन्ने मेरो प्लानिङ छ र एन्फासँग पनि मेरो राम्रो नै कुरा भइरहेको छ होइन, पोजिटिभ कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ जुन म अहिले अब देशको लागि यत्रो खेल्दाखेरि चाहिँ अलिकति गौरव पनि लाग्छ होइन, किनभने हाम्रो देशमा नेपालमा जन्मेर म फुटबल लेभलमा चाहिँ यसरी मैले 50 क्याप गर्नु भनेको ठुलो कुरा हो जस्तो लाग्छ मलाई आफै नै होइन, किनकि थोरै मात्राले मात्रै गरेको छ जस्तो लाग्छ मलाई। र म नेपालबाट खेल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ र अहिले अब अलिकति दुःख पनि लागिरहेको छ होइन, किन अब जुन नेसनल टिमबाट खेलिराख्दाखेरि एकैचोटि नखेल्दाखेरि अलिकति मलाई नरमाइलो फिल भइरहेको छ। होपफुली अब यो 14 को म्याचमा चाहिँ अब म खेल्ने छु होइन। अनि यसमा चाहिँ अब फ्यानहरूले नै एकदमै सपोर्ट गर्नुभएको छ होइन। त्यसपछि क्लब लेभलमा जति पनि म नेपालको क्लबबाट खेलेको थिएँ होइन, त्यहाँ क्लबहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ, मेरो फ्यामिली होइन सबैले सपोर्ट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म यो लेभलमा छु जस्तो लाग्छ अहिलेसम्म। र मेरो अब 14 को म्याच चाहिँ लास्ट हुने जस्तो लाग्छ र तपाईँहरू चाहिँ अब एकचोटि त्यो म्याच चाहिँ हेर्न आइदिनुहोस् होइन, मेरो आग्रह छ। मेरो लास्ट म्याच पनि हो नेसनल टिमबाट। यही भन्दा अब खुसी लाग्छ। Thank you.